नमस्ते, म याम थापा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु IT Guru Nepal YouTube च्यानलमा। साथीहरू, सधैँ जस्तो आज पनि म एउटा नयाँ भिडियोको साथमा तपाईहरुको माझ उपस्थित भइसकेको छु। आजको भिडियोमा म यहाँहरूलाई इमो अकाउन्ट बारेमा एउटा महत्त्वपूर्ण जानकारी लिएर आएको छु। यदि तपाईँ आफ्नो मोबाइलमा इमो चलाउनुहुन्छ भने एकपटक यो भिडियो अवश्य हेर्नुहोला। आज यो भिडियोमा तपाईको इमो एकाउन्ट सुरक्षित छ कि छैन, तपाईको इमो अकाउन्ट अरू कसैले ह्याक गरेर चलाएको त छैन, या तपाईले आफ्ना रिलेटिभ साथीभाइहरूसँग गरिएको भिडियो कल, सेयर गरिएको फोटो, म्यासेज अरू कसैले तपाईको इमो एकाउन्ट ह्याक गरेर हेरिरहेको त छैन। यदि तपाईको इमो एकाउन्ट ह्याक भएको छ, तपाईको म्यासेज, फोटो, भिडियो अरू कसैले प्राप्त गरिरहेको छ भने र फोटो, भिडियो, म्यासेजहरू मिसयुज भयो भने तपाई अप्ठ्यारोमा पर्न सक्नुहुन्छ। त्यसैले म यो भिडियोमा आफ्नो इमो अकाउन्ट ह्याक भएको छ कि छैन कसरी चेक गर्ने अथवा ह्याक भएको रहेछ भने कसरी छुटकारा पाउने भन्ने बारेमा तपाईहरुलाई जानकारी गराउन गइरहेको छु। तपाईको इमो अकाउन्ट ह्याक भएको छ छैन भनेर चेक गर्नको लागि दुईवटा मोबाइलको आवश्यक पर्छ। स्क्रिनमा देख्न सक्नुहुनेछ दुईवटा मोबाइल। यी दुईवटै मोबाइलमा फरक फरक नम्बरबाट इमो एकाउन्ट इन्स्टल गरिएको छ। सबभन्दा पहिला ए नम्बरको मोबाइलमा इमो एकाउन्ट ओपन गर्छु। त्यसपछि बी नम्बरको मोबाइलमा पनि इमो एकाउन्ट ओपन गर्छु। यहाँ तपाई देख्न सक्नुहुनेछ दुईवटै मोबाइलमा इमो एकाउन्ट ओपन भइसकेको छ। पहिला ए नम्बरको यो इमो कन्ट्याक्टमा टच गर्छु र बी नम्बरको मोबाइलमा पनि यसरी इमो ओपन गर्छु। सबभन्दा पहिले म मोबाइल नम्बर बी को वाइफाई अफ गर्छु, तपाईले पनि अफ गर्नुहोला। वाइफाई अफ गरिसकेपछि म यहाँबाट म्यासेज पठाउँछु। यहाँ देख्न सक्नुहुनेछ म्यासेज पठाइसकेपछि एउटा टिक अर्थात् म्यासेज गइसकेको छ। दोस्रो मोबाइलमा वाइफाई डाटा अफ छ। यहाँ मैले वाइफाई अन गर्छु। त्यसपछि नम्बर ए मोबाइलमा दुईवटा टिक आइसकेको छ। यहाँ देख्न सक्नुहुनेछ तपाईले नम्बर ए मोबाइलमा दुईवटा टिक आइसकेको छ। त्यसपछि म्यासेज रिड गर्छु। रिड गरिसकेपछि ए नम्बरको मोबाइलको म्यासेजको तलपट्टि अर्को इमो अकाउन्टको गोलो खालको यस्तो आइकन आउँछ। तपाईले आफ्नो बी नम्बरको मोबाइलमा एउटा सेटिङ गर्नुपर्ने हुन्छ। मोबाइलको सेटिङमा जानुहोला, त्यसपछि एप्लिकेसनमा क्लिक गर्नुहोला। एप्लिकेसनमा क्लिक गरिसकेपछि एपभित्र जानुहोला, एप्लिकेसन म्यानेजरमा क्लिक गर्नुहोला। यहाँ इमो एप्लिकेसन खोज्नुहोला। यहाँ इमो रहेको छ। त्यसपछि फोर्स स्टपमा क्लिक गर्नुहोला। त्यसपछि ब्याक जानुहोला। दोस्रो मोबाइल बीमा इमो फोर्स स्टप भएकोले इमोले काम गर्दैन। त्यसैले 24 घन्टाभित्र आफ्नो मोबाइलमा 24 घन्टासम्म इमो नचलाउनुहोला। यदि चलाउनु भयो भने फेरि इमो एकाउन्ट एक्टिभेट हुन्छ। त्यसपछि बी नम्बर मोबाइलमा वाइफाई अफ गर्नुहोला। वाइफाई अफ भइसकेपछि ए नम्बरको मोबाइलबाट म्यासेज पठाउनुहोला। त्यसपछि बी नम्बरको मोबाइलमा वाइफाई अफ गर्नुहोला र वाइफाई अफ भइसकेपछि ए नम्बरको मोबाइलबाट मैले एउटा म्यासेज पठाउँछु, how are you dear. यहाँ देख्न सक्नुहुन्छ सिङ्गल टिक अर्थात् बी नम्बरको मोबाइलमा नेट कनेक्सन छैन। अब म बी नम्बरको मोबाइलको वाइफाई अन गर्छु। अन गरिसकेपछि पनि यहाँ नम्बर ए को मोबाइलमा सिङ्गल टिक नै देख्नुहुनेछ।
कुनै फरक पाउनुहुने छैन। इमो एकाउन्टको आइकन आयो भने तपाईको एकाउन्ट ह्याक भएको छ भनेर बुझ्नुहोला। यदि डबल टिक आएन र अर्को इमो एकाउन्टको आइकन आएन भने तपाईको अकाउन्ट सुरक्षित छ, ह्याक भएको छैन भनेर बुझ्नुहोला। किनकि कुनै पनि ह्याकरले तपाईको इमो अकाउन्ट ह्याक गरेको छ भने 24 घण्टाभित्रै उसले तपाईको इमो अकाउन्ट खोलेर म्यासेज पक्कै हेर्नेछ। र बी नम्बरको मोबाइलबाट मैले इमो ओपन गर्छु र म्यासेज पढिसकेपछि यहाँ यस्तो गोलो खालको आइकन आउनेछ। यसरी तपाईले सजिलैसँग आफ्नो इमो अकाउन्ट ह्याक भए नभएको जान्न सक्नुहुनेछ। यदि ह्याक भएको छ भने यसबाट छुटकारा पाउनको लागि इमो एकाउन्ट खोल्नुहोस् र तलपट्टि तीनवटा धर्को डटमा क्लिक गर्नुहोस्। त्यसपछि सेटिङमा जानुहोस् अनि इमो एकाउन्ट सेटिङमा जानुहोला र डिलिट इमो एकाउन्टमा जानुहोस्। त्यसपछि यहाँ ह्याक भएको इमोको फोन नम्बर इन्टर गर्नुहोला, राख्नुहोला। त्यसपछि डिलिट गर्नुहोस्। त्यसपछि इमो एकाउन्ट अनइन्स्टल गर्नुहोला र फेरि प्ले स्टोरबाट इमो इन्स्टल गरेर फेरि आफ्नो इमो एकाउन्ट बनाउनुहोला। यसो गरेपछि अरू कसैले तपाईको इमो अकाउन्ट ह्याक गरेको छ भने उसको मोबाइलबाट तपाईको इमो अकाउन्ट अटोमेटिक रूपमा डिलिट भएर जानेछ। साथीहरू, तपाईले यो भिडियो हेरिसकेपछि आफ्नो मोबाइलमा रहेको इमो अकाउन्ट ह्याक भएको छ अथवा ह्याक भएको छैन र ह्याक भएको छ भने कसरी छुटकारा पाउन सकिन्छ भन्ने बारेमा जानकारी पाउनुभयो। साथीहरू, हजुरहरूले आफ्नो अमूल्य समय दिएर यो भिडियो यहाँसम्म हेरेर मलाई साथ दिनुभएकोमा यहाँहरूप्रति धेरै आभारी छु। यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलो पटक भिडियो हेर्दै हुनुहुन्छ या अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला। तपाईहरूको दिन शुभ रहोस् भन्दै यो सानो भिडियोबाट ओझेल पर्न चाहन्छु। हस्त, धन्यवाद। जय नेपाल।